एभ्रिवान, सम्पूर्णमा नमस्कार। आज चाहिँ म नयाँ भ्लग लिएर फर्स्ट टाइम उपस्थित हुँदैछु। आज चाहिँ हाम्रो मिटिङ छ धुकुतीको। म चाहिँ धुकुतीमा पैसा बुझाउन जाँदैछु यहाँदेखि। आजको चाहिँ रमाइलो हुन्छ, साथीभाइहरूसित, सरहरूसित, सबैसित भेटघाट हुन्छ, रमाइलो कार्यक्रम। हजुरहरू पनि नजिक नजिक हुनुहुन्छ, हाम्रो धुकुतीमा जोइन हुन चाहनुहुन्छ भने आउनुहोला। हाम्रो चाहिँ आफ्नै आफ्नै मान्छेहरूको धुकुती हो। सिनागुबुमा भेटौँला, आउनुहोस्। म पनि यताबाट आउँदैछु, तपाईँहरू पनि आउँदै गर्नुहोला, त्यतै मिल्नुपर्छ। चाहिँ म अङ्कलहरूलाई फोन हान्छु, अङ्कलहरू हिँड्नुभयो कि हिँड्नु भएन। अङ्कलहरू उता कावासाकी हुनुहुन्छ नि त, म चाहिँ यता माचिदातिर छु, अङ्कलहरू उता कावासाकीतिर हुनुहुन्छ। भेट हुने चाहिँ हामी सबै सिनागुबुतिर हो। अहिले चाहिँ म लखर लखर गरेर आज चाहिँ म ज्याकेट स्याकेट केही लगाएको छैन। जाडो जाडो त छ, जाडो भयो भने ज्याकेट कति लाउनु है। ज्याकेट अरू जस्तै तपाईँको खरिद्ने र अब 12-15वटै ज्याकेट राख्ने कुरो हुन्न। अब त्यही 4-5वटा ज्याकेट हो नि, 4-5वटा ज्याकेट अब लगाइसकेका छन्। अब नलाएका भनेका त त्यस्तो खासै केही पनि छैनन्। हल्का डिफ्रेन्ट लुक्समा हिँड्नु पऱ्यो नि त, होइन र? सामाजिक सञ्जालमा भिन्ने मान्छे जति बेला नि एउटै ड्रेसअप गरेर त भएन। त्यही भएर यो चाहिँ म यो पछाडिको इन्ट्रेस्ट हो, म चाहिँ अगाडिपट्टिबाट आएको छु, यताबाट छैन नि त बाटो। हामी बस्ने चाहिँ यहीँ हो। भर्खर छुटेको छ गाइज, अब अर्को ट्रेन भेटाउन जानुपर्ने हुन्छ। यति बेला चाहिँ यहाँ कचडा फाल्ने टाइम भएको रहेछ, मजाले कचडा फालिरहन्। यस्तै छ, गाह्रो छ हौ, गाह्रो छ। मिल्ने साथी एकजना थियो, त्यही पनि भेट्न पर्ला भनेको, बिहानमा काम रहेछ, दिउँसोमा गएको, साँझमा चाहिँ फेरि काम रहेछ। अब परदेशको ठाउँमा त्यहीँ त हो गाइजहरू होइन, भने जस्तो कहाँ हुन्छ र। ठिकै छ। बसमा जान होला भनेको तपाईँको यो त अब छुट्न लागिसक्यो त, गाह्रो छ। हिँड्दा हिँड्दै भोक लागेको अवस्था। म चाहिँ यता म्यागमा जाँदैछु, म्याग खान। म्याग खाएर बल्ल लाग्न होला गाइजहरू। बाटो यस्तै छ। सर्लक्क म्याग खान पऱ्यो, म्याग किन्न पऱ्यो, तब हुन्छ बल्ल मजा होइन त। म्याग नखाइकन मजा। मेट्रो स्टेसनमा आइसकेको छु। अब चाहिँ म यहाँ यसो बस्नुपर्ने हुन्छ 5-7 मिनट। यहाँ अङ्कलको मेसेज रिप्लाई आएको छैन, कति बेला आउँछ है, त्यही अनुसार बल्ल म यहाँबाट हिँड्न पर्ने हुन्छ कि म डाइरेक्ट जाने हो कि उतातिर जाने हो भनेर चाहिँ यहाँ म कन्फ्युजन भएर अङ्कलको रिप्लाई आएपछि सर्लक्क म बल्ल जान्छु। गाइस, सेभेनबाट किनेर भोक लगाएर त्यो खाना खाँदैछु। खाजा भनौँ न, के खाना भने है। फाइनली खाजा पनि खाएर मैले भ्याएँ। चक्लेटवाला परेछ, मैले फेरि चक्लेट नखाने, धेरै ओभर मिठो भयो कि गाइजहरू। प्रतीक्षामा छु। उताबाट जाने चाहिँ ट्रेन आइसक्यो। स्पिड ट्रेन छ गाइज, मजाको हेर्न सक्नुहुन्छ कति स्पिडमा जान्छ। अब चाहिँ म यतापट्टि आउने चाहिँ ट्रेन मैले प्रतीक्षा गर्दैछु। चाहिँ डाइरेक्ट जाँदो रहेछ, माचिदासम्म जानु रहेछ। म चाहिँ डाइरेक्ट जाने हो, हतार छैन होइन, किन ढिला गर्नु पर्यो र भनेर चाहिँ म बसिरहेको छु। फाइनली म फुल खाजासाजा खाएर ट्रेनको प्रतीक्षामा छु। यतापट्टिको लाइनको चाहिँ आइसक्यो, अब यताको चाहिँ आउनु बाँकी छ। यताको चाहिँ अब केही समय लाग्छ। ऊ चाहिँ यहीँसम्मको गाडी रहेछ क्या हो, यहाँ साइड लाग्यो। रितोमा म उत्रिसकेको छु। अब यहाँबाट चाहिँ अङ्कल भएतिर जानुपर्ने भयो, यता गोडाउनबाट।
अब नौबिटाबाट लेम्बर ग्रिन लाइन पक्रेर जान्छु, त्यसपछि चाहिँ सिन्जुकु जानु होला। बाहिरको सिन चाहिँ यस्तो मजाको रहेको रहेछ। यहाँ चाहिँ यतापट्टिबाट यो लास्टतिरबाट आएको थिएँ नि त, त्यही भएर चाहिँ यताबाट हिँडेर जानुपर्ने हुँदो रहेछ। पहुँच गरिसकेँ। अब चाहिँ यहाँ ट्रेन लगभग लगभग आइसकेकै छ यार, आएको छ गाइज, आएको छैन। अब यहाँ कुर्नुपर्ने हुन्छ। फाइनली कावासाकी स्टेसनमा आइसकेँ गाइज म। अब अङ्कलहरूलाई कल गर्छु कतापट्टि छन्। कावासाकी स्टेसनमा चाहिँ यस्तो दामी बनाएको छ कि माथिको फ्लोरहरू होइन, चाहिँ जुस भने नि जे भने नि यही हो गाइज, गाह्रो छ। फाइनली कावासाकीको बाहिरपट्टिको अग्लो अग्लो बिल्डिङको छेउछाउतिर छु है गाइज। म मजाले हिँडिरहेको छु। यहाँ चाहिँ बस यस्ता मजाका चल्ने रहेछन् यहाँ, हेर्नुहोस् ट्याक्सी पनि खत्रै छन्, अर्कै कलरका, रमाइलो छ हो जिन्दगीमा। म्याग खाएको तागतले चाहिँ म सिँढी चढ्दैछु। अब के गर्नु होइन, म्याग पनि खान पर्यो, काम पनि गर्नु पर्यो, ज्यान पनि बनाउनु पर्यो, सिँढी पनि चढ्नु पर्यो। जिन्दगीमा यति माथि काम हुने भयो। आज चाहिँ एन्ट्री भएको छ माइला डनको हिरो, उहाँ चाहिँ माइला डनको मुख्य सचिव गाइज होइन, के भन्न चाहनुहुन्छ आजको हिरो?
केही भन्न चाहँदैन कि मान्छेहरूले है।
One of the match. कावासाकीको स्टेसनमा अब चाहिँ यहाँ टेकी रिचार्ज गर्दै हुनुहुन्छ पार्टीहरू। म चाहिँ यतिक बसेको छु। ए मेरी तरुनी यता छिन्, तर भन्न भएन, अब गइन् अर्काको बुढीहरूलाई, अब मेरा भन्ने कुरो पनि त भएन कि। जापानमा फर्स्ट टाइम आएर यहाँ टेकी रिचार्ज गर्न सिकिसकेँ, यो 2 दिन प्रगति गरेँ कि। अब कार निक्लिन्छ सर्लक्क यसलाई रोसिसो कुदासाई हो, रोसिसो लिएर आऊ, भोलि कम्पनीमा बुझाउने होला नि। कम्पनी टेकी रिचार्ज गरेर सर्लक्क जान गाइज। हाम्रो कम्पनीका तेन्चो यसरी मजाले हिँडिरहेको गाइज अगाडि कम्पनीका तेन्चोको तेन्चो सान। फाइनली गाइस आज चाहिँ हामी धुकुती बुझाउन चाहिँ हामी तिनजना भएर यहाँ हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रा चाचा, यता चाहिँ हाम्रा भान्जा, गुल्मीका डनै हुन् फेरि भान्जा। गुल्मीकाले हेर्ने हो भने यसो ख्याल गर्नु होला होइन भान्जा?
हल्का जानुपर्छ क्या यार।
हल्का रमाइलो। गुल्मीका त डनै हुन् करे हाम्रा भान्जा। अब के गर्नु, जापान आए सिनागोगोमा हामी सर्लक्क आएर यहाँ एकीको बाहिर बसेछौँ।
नाङ्लो साङ्लो पनि छ के अरे?
यहाँ अब मिटिङ छ, त्यसपछि खाना खान जाँदैछौँ गाइस।
नाङ्लो साङ्लो पनि छ के अरे?
सिनागोगोमा हिँड्नु न, उता माथिल्लो हो कि यता?
यहाँ त होइन क्या यार।
मेरो भान्जाले मजाले खाऊ है भान्जा चाचा। हाम्रो सोलमारीको बिरयानी चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ।
यो त ओके भयो भयो कि यो त ओके भयो।
काजु साजु सर्लक्क हालेर ट्याक्क यहाँ झर्ने हो।
津田沼行きすぐの発車です。ご乗車になりましたら車内中ほどまで詰めてご乗車ください。
了解。扉が閉まります。はい。
14番線、ドアが閉まります。ご注意ください。
はい、了解。扉が閉まります。ご注意ください。
12番線、ドアが閉まります。
はい。
ご注意ください。Please stand clear of 立ち止まったり、物を置かないようにお願いします。
दुईजना आउनु होइन के? खै ए हाम्रो ट्रेनको तर्फ म जाँदैछु। लास्टै भिड छ यार। बहुत घन्टापछि इसिआर उत्रेको छु। अब चाहिँ यो मैले ब्लग चाहिँ अब एन्ड गर्न चाहन्छु है। मेरो मोबाइलमा ब्याट्री पनि छैन भनेर दिन चाहन्छु। अहिलेलाई चाहिँ यति, पछि चाहिँ
एउटा राइस मगाएको छौँ, भित्रै अटोमेटिक पाक्ने, 24 मिनट लाग्दो रहेछ। यहाँ चाहिँ यस्तो भाँडामा आएको छ। यो चाहिँ नयाँ ठाउँ, नयाँ लुक्स। कहिले कहिले जापानमा इन्जोय पनि गर्न सिक्नुपर्छ गाइजहरू।